27-27 जना चाहिँ वर्दीधारी भारतीय सेनाहरू नागार्जुनबाट पक्राउ परेका छन्। कसरी हेर्नुभएको छ यो विषयलाई?
यो स्वाभाविक हो, यो भइराखेको हो। अहिलेको यो व्यवस्थामा यिनीहरू त भारतसँगै लम्पसार परेर भारतको जतिसुकै कुरा गरे नि, भारतले राजा ल्याउनु लागेको छ, दुनियाँ कुरापाती कुरा गरे पनि भारतसँग लम्पसार परेरै हो। जुन नेपालको एयरपोर्ट जस्तो एउटा सुरक्षा भएको ठाउँमा भारतीय सेना चाहिँ त्यहाँ बसेर ड्युटी गर्छ र उनीहरू खुल्लाम एयरपोर्टबाट बाहिर निस्किने अधिकार छ भने त्यहाँ हतियार बोकेर जानु त कुनै ठुलो कुरै भएन नि।
भारतीय सैनिकलाई चाहिँ नेपालमा आउन जानको लागि कसैले रोकटोक छैन, नेपालमा त्यसको लागि सीमा सुरक्षा छैन भन्न खोज्नुभयो।
हो, एयरपोर्ट नेपालको एयरपोर्टमै उनीहरूलाई चाहिँ बस्ने क्याम्प दिएको छ त त्यहाँ कहाँको रोकटोक छ तपाईँको? नेपालमा अहिले के को रोकटोक छ तपाईँको? अमेरिकाको अमेरिकन एयरफोर्स सिधै आउँछ, सिधै भित्र गाडी जान्छ, यति लामो लामो गाडी हतियारसहित आर्मीहरू भित्र आउँछन्। भारतीय के अरे एयरफोर्सका प्लेनहरू सिधै नेपालमा आउँछन्। यहाँ कहाँ रोकटोक छ?
राज्य व्यवस्थाबाट नीति नभएको अवस्था रहेको छ हैन?
न त नीति छ, न त सुरक्षा छ, न त विकास छ। एउटै चिज छ यो देशमा, भ्रष्टाचार छ,
भ्रष्टाचार मात्रै हो देशमा।
भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ। यिनीहरूले सुरक्षा कसलाई भने सुरक्षाको नाममा झुटो झुटो मुद्दा लगाएर जनतालाई जेल हाल्ने बाहेक र उनीहरूको विरुद्धमा बोल्नेहरूलाई खुरापाते मुद्दा लगाएर थुन्ने बाहेक अरू के छ यो देशमा?
हजुर हो। अहिले जसरी 27-27 जना भारतीय सेनाहरू चाहिँ नेपालमा प्रवेश गरिरहेका अवस्था थियो र योभन्दा अगाडि पनि हजुरले भनेअनुसार योभन्दा अगाडि पनि भारतीय सेनाहरू चाहिँ जस नेपालमा चलखेल गरिरहेका थिए भन्नुहुन्थ्यो।
आनन्दले तपाईँको राजा वीरेन्द्रको पालामा राजा तपाईँको पश्चिम क्षेत्रमा भ्रमणको बेलामा गइराखेको बेलामा भारतीय सेनाले बोर्डर मात्रै टच गर्यो भारतको प्लेनले, एयरफोर्सले भनेर चाहिँ उहाँले त्यो उडाउने हतियार किन्नुभएको थियो चाइनाबाट। बुझ्नुभयो?
तर यही रूपले गइरहँदाखेरि, यही रूपले जाँदाखेरि भारत मात्र होइन, चाइनाका सेनाहरू, अमेरिकाका सेनाहरू जसरी नेपालमा परिवेश भनौँ प्रवेश गर्दै गर्दाखेरि अलिकति नेपाली जनताले असुरक्षित महसुस गरेको भान पनि भयो नि गुरु।
सुरक्षित हामी कहाँ छौँ? सुरक्षित हामी कहाँ छौँ? एमसिसीका बुदाहरू हेर्नुहोस्, अहिले एमसिसीका नाममा आएको कसैले हामीलाई मारिदिन्छ, हाम्रो छोरी बुहारीलाई रेप गर्छ भने हामी हेरेर बस्नु बाहेक अरू के छ? अब भारतीय सेनाकै कुरा गरौँ न त, कुनै कारवाही भयो, केही भयो? त्यो जङ्गलमा
उहाँहरूलाई पक्रिएको अवस्था छ।
के को पक्रियो, कहाँ चाहिँ पक्रियो? तपाईँहरू जनतालाई उल्लु, तपाईँहरू जस्तो एउटा लोकप्रिय मिडिया, एउटा देशको चौथो अङ्ग, राज्यको चौथो आँखा, यस्तो झुटो बोल्नु कहाँ चाहिँ कस्तो? उहाँहरू त सम्मानित अमेरिकन एम्बेसी बुझाइसक्यो, उहाँहरू आफ्नो ठाउँमा ड्रेस कोड गयो। कहाँ छ कस्टडी? आर्मी यो क्याम्पमा छ, कस्टडीमा छ।
होइन, तपाईँले त्यसरी बोलिरहँदा भनिरहँदाखेरि चाहिँ बाहिर देशका आर्मी भनौँ, सशस्त्र भनौँ, एउटा सैनिक भनौँ, उहाँहरूलाई त्यसरी चाहिँ पक्रिँदै गर्दाखेरि नेपाल सरकारले कारवाही गर्ने नियम छैन।
हिम्मत भए पो त उहाँहरू आफ्नै प्रधानमन्त्री र सरकार कसरी जोगाउँ भन्ने छ। यसको लागि त दह्रो राजनीति के चाहिन्छ क्या? त्यसैले त किन मानिसहरूले राज संस्थासहितको प्रजातन्त्र भनिराखेका छन् त? राजाले यो विकृति हेर्न चाहँदैन क्या।
तर हिजो
तपाईँलाई एउटा कुरा याद होला, आज राजाको वंश किन नाश भयो भनेर पशुपतिमासम्म अन्य धर्मावलम्बीहरूलाई छिर्न नदिएका कारण राजाको वंश नाश भयो। त्यति थियो स्वाभिमानी, त्यति थियो देशलाई माया गर्ने, त्यति थियो देशको सुरक्षा क्या। आज कहाँ छ, कहाँ छ? के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन, जसरी अहिले 1 गते राजाले सम्बोधन गर्नु र त्यही बेलामा तपाईँको दुर्गा प्रसाई चाहिँ इन्डियाबाट पक्रिनु होइन, त्यो विषयले पनि अलिकति जनता माझमा चाहिँ एउटा प्रश्न खडा भएको छ कि कतै राजाले यो खेल खेलेको त होइन भन्ने कुराहरू पनि छ नि त, प्रश्न त्यसरी उठिरहेको छ नि त अहिले।
होइन होइन, यो वाहियात हो। राजा न त पावरमा छ, न त सेन्ट्रल कमिटीमा छ, न त राजा सेन्ट्रल गभर्मेन्टको शक्तिमा हो, होइन? राजासँग के त्यस्तो शक्ति छ र पावरमा? राजा त उनीहरूले दिएको सुरक्षामा बसिराख्नु भएको छ, होइन? भने
राजा आफैले पनि सुरक्षित महसुस भएन र भारतीय सेना चाहिँ बोलाउनु भयो होला नि त, आफ्नो देशको सेनाबाट सुरक्षित नभइसके पछाडि।
होइन होइन, त्यो राजालाई आफ्नो देशको के अरे सेनाबाट सुरक्षित होइन, राजालाई जनताले सुरक्षा दिन्छ, राजालाई आनन्द छ। तपाईँ हेर्नुहोस्, राजा जहाँ पनि जानुहुन्छ एउटा सर्वसाधारणसँग बोलिराखेको हुन्छ।
हो,
इभन उहाँलाई विरोध गर्ने मानिसलाई पनि फुल दिइराख्नु भएको छ। राजा राजै हो नि। राजा यिनीहरू जस्तो जथाभावी बोल्दै भट्टीमा उद्घाटन गर्दै हिँड्नुभएको कहिले छ? तपाईँहरू नै भन्नुहुन्थ्यो मलाई पटक पटक राजा तिनकुने घटनामा किन भन्नु, मैले बोल्छन् 1 गतेभन्दा पहिला चाहिँ नयाँ वर्षको एउटा आउँछ भनिराखेको थिएँ।
भन्नुभएको थियो त्यो कुरा, भन्नुभएको थियो।
अनि जे भने थियो राजा समय तिथि मिति हेरेर मात्र काम गर्नुहुन्छ क्या। त्यसैले त जनताले राज संस्था चाहिएका छन्।
राजाले सम्बोधन गरिरहँदाखेरि उहाँले एउटै आह्वान के गर्नुभएको छ भनेदेखि विदेशमा भएका नेपाली जनताहरू चाहिँ स्वदेशमै फर्किनुपर्छ, स्वदेशमै केही गर्नुपर्छ भन्नुभएको छ।
त्यति मात्र होइन, संसारको सबैभन्दा ठुलो तन्त्र भनेको जनतन्त्र हो। जनताको आवाज, जनताको चाहना अनुसार चाहिँ देश चल्नुपर्छ। जनताको चाहना विपरीत देश चल्यो भने त्यो देशमा शासन हुँदैन, कुशासन हुन्छ होइन।
हो।
पृथ्वीनारायण शाहले देखेको सपना र पृथ्वीनारायण शाहले कल्पना गरेको बाटोमा हामी हिँड्न अब जरुरत छ भनेर भनिसक्नुभयो त, योभन्दा कति भन्ने
तर तिनकुनेको घटनालाई उहाँले त्यसरी सम्बोधन गर्दै गर्दाखेरि त्यो मात्रै होइन, तिनकुनेको घटना मात्रै होइन, त्योभन्दा ठुलो जनप्रदर्शन हुनुपर्छ भन्नुभएको छ नि त।
हो, राइट
अब फेरि नेपाली जनता मर्नै पर्ने हो।
होइन? किन मर्ने? देशमा राजाले त एक थोपा पनि रगत नबगाइकन शान्तिप्रिय, जसरी राजाले जनताको नासो जनतालाई भनेर उहाँहरूलाई सुम्पिदिनु भएको थियो नि, अब त्यो बेला आयो, अब फिर्ता दिने बेला तपाईँहरू असफल हुनुभयो होइन। अब जुन नासो तपाईँले जोबाट लिनुभएको थियो उहाँलाई नै दिनुहोस्, दिएर हेर्नुहोस्, त्यति मात्र भन्नुभएको
जसरी भारतीय सेनाहरू पक्राउ परे, पक्राउ पर्दाखेरि अन्य कुनै ठाउँबाट पनि पक्राउ पर्न सक्थे होला नि त, अन्य कुनै ठाउँमा जान सक्थे होला, किन नागार्जुनकै जङ्गल रोजे होला त? के लाग्छ हजुरलाई यो विषयमा?
होइन। त्यो नागार्जुन त जङ्गलबाट काठमाडौँको पुरै सेरोफेरो हेर्नु र यहाँ के भइराखेको छ त्यो हेर्नुहोस् न, कतिसम्म झुटो विज्ञप्ति देखायो भने कुनै एउटा अपराधीलाई खोज्न भारतीय सेना त्यहाँ गइराखेको थियो, अपराधीले सोध्नु के अरे खोज्नुलाई त्यहाँ गइराखेको थियो। तपाईँलाई एउटा कुरा यथार्थ सत्य के हो भने त्यो भित्र धेरै क्याम्पहरू पनि छ, टिबेटन क्याम्पहरू,
हजुर हजुर, नागार्जुनभित्र
रिफ्युजी क्याम्पहरू, जस्तो गुम्बाहरूको धर्मको नाममा गुम्बाहरू राखेको थियो, त्यहाँ CIA FBI एजेन्टहरू पनि त्यहाँ बस्ने र हतियारहरू राख्ने, त्यसले चाइना र भारत विरुद्ध काम गर्छन् कि भन्दा त्यसको सूक्ष्म रूपले बुझ्न आउन पनि सक्नुहुन्छ।
हो। ए उहाँहरू चाहिँ भनेको उहाँहरूलाई चाहिँ बुझ्नको लागि पठाइयो
हो हो हो।
होइन?
अहिले भारतलाई मजाले थाहा छ नेपालबाट हामी असुरक्षित छौँ होइन।
हो, हजुर
नेपालका प्रत्येक बोर्डरमा चाहिँ अहिले रोहाङ्गन भन्ने यो बर्माबाट जुन एउटा मुस्लिम आतङ्कवादीहरू चाहिँ नागाल्यान्ड हुँदै चाहिँ नेपालमा छिरेका छन्।
हजुर हजुर,
नागाल्यान्डका मोस्ट वान्टेड भारत विरुद्ध काम गर्ने मानिसहरू अहिले बोर्डर साइडमा बसिराखेका छन्। यसले गर्दाखेरि तपाईँले देखिहाल्नु होला, भर्खरै आएको वीरगन्जमा एउटा ठुलो कर्फ्यू लाग्यो, एउटा प्रहरी जस्तो इन्सपेक्टर भनेको सानो पद हो, दाँत झरेको छ इन्सपेक्टरको, हेर्नुहोस् त।
हो।
प्रहरीको सम्मान खै, मान खै, इज्जत खै
जसरी अहिले पछिल्लो अवस्थामा यो नेपालमा एउटा घटना घटिरहेका छन्, विभिन्न तरिकाका घटना घटिरहेका छन्। कहिले राजा आऊ देश बचाऊ भनेका छन्, कहिले सेना आऊ देश बचाऊ भनेका छन्। यो आह्वान गरिरहँदाखेरि हाम्रो नेपाली राजनीति समाज चाहिँ अलिकति चुकेको हो कि भन्न सकिन्छ कि सकिँदैन?
हो कि भन्न सकिन्छ कि सकिन्न होइन। चुकेको छ त पत्रकार महाशय, तपाईँले देखिहाल्नुभयो एउटा पोसाकमा हतियारसहित भारतीय सेनाहरू नागार्जुन जङ्गलभित्र, त्यहाँ पनि फेरि नेपाली सेनाको क्याम्प छ, हेर्नुहोस् है, क्याम्प छ, रिसर्च सेन्टर छ, त्यहाँ कलेज छ। त्यस्तो ठाउँमा बसेको भने त यिनीहरू त यो देखावट मात्रै, जनताले देखे भनेर त्यो आर्मीहरूलाई देखे भनेर एउटा बाहना मात्रै बनाएको के, नेपाल सरकारलाई थाहा हुँदैन। आर्मीको क्याम्पभित्र त्यहाँ त नेपाली सेनाको ब्यारिकै छ त।
तपाईँको त्यसरी भनिरहँदाखेरि जनताको आँखामा छारो हालेको, यदि भारतीय सेना चाहिँ त्यसरी पक्राउ नपरेका थिए भनेदेखि नेपालमा उथलपुथल बनाउँथे भन्ने कुरा पनि छ नि त।
हो, होइन, यो गफ हो होइन। भारतीय सेना त्यो त्यति देखेको त्यहाँ हो होइन, हजारभन्दा बढी त नेपालमा मजाले हतियारसहित घुमिरहेको छ नि त।
हजुर,
त्यो त देखिएको केही देखेको सङ्ख्या मात्रै हो क्या।
हो हो।
यहाँ सिआइएका छैनन् कि एफबिआईका छैनन् कि भारतका छैनन् कि चाइनिजहरू छैनन्, खुल्याम छ त, खुल्याम छ त
यो सबै असर भनेको एमसिसीको असर हो
हो।
भन्न सकिन्छ?
मजाले छाती फुकाएर गर्वका साथ सबै असर भने एमसिसीको मात्रै होइन, कुतन्त्रको, गणतन्त्रको, गणनी तन्त्रको, लम्पसार भएर ल्याएको तन्त्रको असर हो।
हजुर, हो। तपाईँलाई के लाग्छ, सीमा सुरक्षा, नेपालको सीमा सुरक्षा चाहिँ खुकुलो भएको अवस्था लाग्छ या होइन सीमा सुरक्षा चाहिँ ठिक छ भन्ने लाग्छ?
के को खुकुलो? नेपालको सीमा सुरक्षा खुल्ला छ भन्ने कुरा त काठमाडौँको मुटु राजधानीमा जहाँ सैनिक क्याम्प छ, हजारभन्दा बढी सैनिकहरू त्यही जङ्गलमा बस्छन्, ती भारतीय सेनाहरू देखिसक्यो भने सुरक्षा, सीमा सुरक्षा कहाँ छ? आज नेपाल छ, भोलि भारत भइराखेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ गुरु। मैले सोध्न बिर्सेका र तपाईँले भन्न मन लागेका कुराहरू केही छन् भने प्रश्न पारिदिनुहोस्।
होइन, अब तपाईँले सोध्न बिर्सिनु पनि भएको छैन र मैले भन्न केही बाँकी छ जस्तो पनि छैन। तर यो देशमा कुनै शासन छैन, सरकार छैन होइन, सरकारविहीन भ्रष्टाचारहरू एउटा माफिया जम भइराखेको छ। अब चाहिँ हामी ठ्याक्कै चाहिँ भारत जुन बेलामा तपाईँको एउटा विदेशीहरूको हातमा थियो नि, त्यसरी नै हामी दलाल भ्रष्टाचारीहरूको मिसनरीको हातमा थियो नि, त्यसरी नै हामी एउटा दलाल भ्रष्टाचारीको हातमा छौँ। यो व्यवस्थाबाट, यो अत्याचार र यो दलाल भ्रष्टाचारीहरूबाट चाहिँ हामी उन्मुक्ति जबसम्म पाउँदैन, नेपालीहरू यसरी नै सासेर गलेर तन्केर मर्ने हो। अब योबाट केही पनि छैन। सरकार सुध्रिन जरुरी छ। सरकारलाई सुधार्नु अब प्रत्येक जनताको कर्तव्य हो।
अहिले पछिल्लो अवस्थामा आज मात्रै भर्खरै मात्रै समाचारमा आएका कुराहरू हेरिरहँदा, बुझिरहँदा र जनताको आक्रोश हेरिरहँदा आजको दिनमै सरकार ढल्ने कुराहरू पनि छ नि गुरु।
तपाईँहरूको मिडिया मार्फत मैले आजसम्म जति पनि भविष्यवाणी गरेँ त्यो पनि कुनै फेल खाएको छैन भने मैले भनेको थिएँ प्रधानमन्त्री अमेरिकाबाट आएको 191 दिन भनेको थिएँ, त्यो पुग्नै केही दिन बाँकी होला, महिना बाँकी होला होइन, चेन्ज हुन्छ हुन्छ, यो त यथार्थ सत्य ढुङ्गामा लेखे बराबर हो, टल्छ त्यो त हेत्तेरिका।
हजुर, सरकार ढल्छ नै।
त्यही भएर त यो तपाईँ डुब्न लाग्यो घाम एकदम चकिलो हुन्छ नि, त्यही हो के, त्यही हो यो सरकार सिधै
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद गुरु।
होइन सुन्नु मैले नबुझेको कुरो नि बुझाउनु नि त। त्यसो भए कुरो अलिकता अब त्यो सेनाको स्पष्ट पारिदिनु त तपाईँले, के कारणले सरकारलाई दोष दिनुभयो? राजाले ल्याए पनि हुनसक्छ नि। अस्ति दुर्गा प्रसाई इन्डिया गएको तपाईँलाई थाहा छै थाहा छैन?
थाहा छ।
नेपालमै छु भनेर इन्डिया हरिद्वार काशीद्वार कहाँ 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 गए। अहिले राजाको घरमा नागार्जुनमा 81 17 27 27 जना इन्डियन सेना आउनु भनेको सरकारको मात्र दोष हो त? राजाले नि त ल्याएको हुनसक्छ नि।
अफकोर्स हेत्तेरिका हो, तपाईँ जस्तो महामूर्ख पत्रकारले यो देश बिगारिराख्नु भएको छ। सरकारले सुरक्षा दिएको छ, नीति सरकारको छ, राजा त।